लगाइ यो चाहिँ सुँगुरको भुटन। भर्खरै यसलाई चाहिँ मजाले सफा गरेर बोइल गरेर चाहिँ यसलाई यो उ गर्नु दिएको नाङ्लोमा एकछिन सेलाउनु, त्यसपछि चाहिँ फ्राई गर्ने। कस्तो मजाले बबालु। हेलो, नमस्ते, धेरै धेरै स्वागत छ हजुरहरू सबैजनालाई मेरो आजको यो नयाँ भिडियोमा। आज चाहिँ मैले खानामा लिएर आएको छु यो खाना, अनि यो चाहिँ बङ्गुरको भुटन रक्ती हालेर बनाएको, अनि यो चाहिँ चना मटरको दाल, अनि यो आलु फ्राई, अनि यो चाहिँ मुला र काँक्रा छ सलादमा, अनि यो तिनवटा छ डल्ले खोर्सानी सुकेको, अनि पानी। ल म सुरु गर्छु है त। सबैजना आराम कुशलै हुनुहुन्छ होला, म पनि ठिकठाकै छु। आज खाना अलिक ढिलो भयो। ल फर्स्ट बाइट। खोर्सानी बिना त फेरि केही हुँदैन। बोसो दामी छ। फुल बोसो चाहिँ नकाटी मैले लगाएको। दाल चाहिँ म प्रायः धेरै खाँदिनँ नि त, भिडियो बनाएन भने त झन् खान्न नै, कहिले काहीँ पिउँछु।
फुलबोसो चाहिँ दामी छ क्या फुलबोसो। कस्तो फोहोर गरी खाएछौ। टोक्नुलाई चाहिँ हरियो खोर्सानी ठिक लाग्छ कि आज खोर्सानी हरियो खोर्सानी ल्याउनै बिर्सेछु क्या पसलबाट। पिरो त यो खोर्सानी पिरो छ तर। यस्तो सानो आन्द्रा चाहिँ चबाउनु टाइम लाग्छ क्या। तेल। अड्कायो। तेलमै डुबेछ हौ यो त बोसोमा।
बोसो। खुर्सानी पिरै भएन यो लास्टको त। ल गाइज, एक दुईवटा बोसो चाहिँ मैले खाइसकिनँ, राखेको छु। ल, आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई।